Hello everyone, लासो फ्याफुल्ला, welcome back to the another new vlog। साथीहरू, आफ्टर लङ टाइम पछि चाहिँ म भिडियो बनाउँदैछु साथीहरू। कति धेरैको समयपछि म आयो भ्लग बनाउनु। भ्लग बनाउनु बिर्सिसकेको छु यार, म त बिजी भएर लाइफमा यस्तो भएको छ नि साथीहरू, म त के गर्नु र। यहाँ मेरो स्वरलाई चाहिँ इग्नोर हानिदिनु होला होइन। मलाई चाहिँ यहाँ रुवा लागेर मेरो भोइस चाहिँ यस्तो घोर्ले भइरहेको भने नि, अस्तिदेखि रुवा लागेको निकै भएको छैन। यहाँनिर सकसक गर्दा गर्दै हैरान भइरहेको मलाई चाहिँ। अनि म चाहिँ अहिले जानु लागेको साथीहरू धरान, साथीहरू धरान। मेरो चाहिँ आजभोलि क्याम्प धाउँदा धाउँदै, हस्पिटल धाउँदा धाउँदै दिन बितिरहेको साथीहरू। भ्लग पनि बनाउनु भएको छुइनँ उयो हस्पिटल धाउँदा धाउँदै होइन। अहिले पनि जानु लागेको हस्पिटल नै धरान। अस्तिदेखि धाउँदा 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 हैरान भइरहेछ। अनि आज चाहिँ फाइनल हुन्छ कि भनेर आज चाहिँ फाइनल काम त्यहाँ गर्नुको लागि जानु लागिरहेको छु। अब के हुन्छ आज होइन, किन गएको हस्पिटल भनेर चाहिँ भरे भन्छु। अहिले चाहिँ ढिलो भइसक्यो साथीहरू मलाई जानुको लागि। यहाँनिर छिटो हिँड कि छिटो हिँड भनिसक्यो मलाई। अनि तपाईँहरूले यहाँ हल्का यहीँबाट भ्लग स्टार्ट गरिदिनु भनेर चाहिँ मैले गरिरहेको हालेको होइन साथीहरू। अनि अब चाहिँ म हस्पिटल जान्छु, हस्पिटल गएपछि भेट्नुपर्छ ल साथीहरू। भरे यहाँहरू नि हाम्रोमा चाहिँ अहिले धानको बिउ राख्ने आइरहेछ। यहाँ हेर्नु होला, यहाँ चाहिँ हामीले धानको बिउ राखिरहेको छौँ यस्तो तरिकाले। यहाँ चाहिँ यहाँ उयो ढुकुरहरू के के आएर खान्छ क्या, त्यही भएर उयो यस्तो राखिदिएको, त्यही पनि पत्याएन यार, खानु आउँछ यस्तो भइरह। अनि आज चाहिँ पानी परेर नि साथी हो, पानी परेर परेर अहिले चाहिँ रोकिरहेको छ बिहान चाहिँ। अब चाहिँ जानु लागेको हामी उता धरान। उयो हेर्नु होला काँक्रा, काँक्रा खोइ हो देखाउनु मिल्यो भने त काँक्रा फलिरहेको हाम्रोमा चाहिँ हेर्नु होला है साथीहरू। यो बोटमा कति धेरै काँक्रा फलिसक्यो हाम्रो। सो गाइस, हामी चाहिँ यहाँ क्याम्प आएर पनि टोकन सोकन थापेर पनि अहिले चाहिँ खाजा खानु जानु लागेको होइन। भोकले मर्नु आँटिसक्यो, बिहानदेखि केही नखाएको। सो अब पालो आउँदैन नि त अहिले, डक्टर भरे 10 बजीतिर मात्र आउनुहुन्छ। हाम्रो चाहिँ 35मा पालो परिरहेको, 35 नम्बरमा झन् आज क्या, झन् त्यो अटोमा जाने भनेर बिहान छिट्टै आएको होइन, लास्टमा अटै आज आएन। अनि त्यो 7:30तिरको गाडीमा आएको, ढिलो हुन्छ होला आज भिड होला भनेर झन् आज चाहिँ खाली रहेछ क्या। आज खोइ के भएर शुक्रबार भएर कि के भएर त्यति मान्छे चाहिँ छिट्टै पालो आउने रहेछ आज चाहिँ। अनि अहिले चाहिँ खाजा खानु जाँदैछौँ साथीहरू हामी चाहिँ यहाँनिर हेर्नु होला यस्तो आएर। गाइस, हाम्रो खाजा चाहिँ आयो, यहाँ रहेछ चाउमिन। अब म खान्छु ल कस्तो छ चाखेर।
नरिवल पानी मगाउँछु, नरिवल पानी।
जबरजस्ती खानु परिरहेको छ है, यस्तो छ। गाइस, हामी चाहिँ खाजा खाएर आयौँ होइन। मैले खाजा खाँदा खाँदा एउटा ब्याड न्युज सुनेँ साथीहरू, क्लास 12को रिजल्ट आयो अरे। म के गरौँ अब, फेल त होला नि म त। अहिले त अब हस्पिटलमा छु, सिम्पल नम्बर केही थाहा छैन। अब घरमा गएर चाहिँ हेर्नु होला नि साथीहरू, तपाईँहरू चाहिँ पास हुनुभयो कि फेल। म त यहाँ तनाव भयो फेल हुन्छु भनेर। कति छिटो रिजल्ट पब्लिस गरेको, म त रिस उठेर। गाइस, हस्पिटल हेर्नु होला, यस्तो सुनसान छ यतातिर, यता जाने बाटो यता यस्तो। अब हस्पिटल डुलेको डुले गर्नु पऱ्यो, के गर्नु, अहिले पाला आउँदैन, बसिरहेको पनि अल्छी लाग्छ। त्यही भएर यहाँ हामी चाहिँ डुल्दैछौँ, हेर्दैछौँ ल साथीहरू। यस्तो यस्तो बाटोमा हिँड्दैछौँ। यहाँ बाहिरको माहौल यस्तो छ, हरियाली। म चाहिँ यस्तो मेरो स्वरको हालत चाहिँ यस्तो खोकेको खोकै छु। ल एकछिन ल जाँदैछु ल। यहाँ हेर्नु कसरी भयानक छन्। यता त कस्तो, यो कुन इमर्जेन्सी आयौँ हो? इमर्जेन्सीमा छिरेको साथीहरू, यहाँ त भयानक रहेछ हौ। दर्जना कोही छैन, हामी मात्र। सुनसान रहेछ यहाँ त है। साथी हो, बाहिरको दृश्य हेर्नु होला, यस्तो छ क्याम्प बाहिर चाहिँ होइन। अनि यतातिर चाहिँ यस्तो छ। म चाहिँ एकछिन यहाँ बाहिर आएर बसिरहेको छु होइन। अब भित्र त बस्नु हिँडाइ लाग्छ, हल्लामा बस्नु होइन, पालो अहिले आउँदैन क्यारे। सो त्यही भएर यहाँनिर बाहिर शीतल हावामा यहाँ खाँदै बस्नुको लागि आइरहेको छु होइन। अनि म चाहिँ किन हस्पिटल आएको भनेर तपाईँहरूलाई साँच्चै भनेको थिइनँ साथीहरू। तपाईँहरूलाई थाहा छ नि त, पहिलेको मेरो भ्लग हेर्नुभएको छ भने पुग्नेको भ्लगमा पनि मैले भनेको थिएँ, मेरो उयो स्टोन छ अनि उयो अपरेसन गर्नुपर्ने छ भनेर होइन। पहिले नै अस्ति कति एक वर्षै हुन आँटिसक्यो होला हौ, एक वर्ष अगाडि नै अपरेसन गर्नुपर्छ भनेको थियो, तर नगर्ने, दबाई खाएरै निको हुन्छ होला भनेर होइन, दबाई खाएरै निको पार्नु खोजेको, दबाई खाँदा पनि गएन, झन् बढेछ क्या पत्थर, झन् बढ्दै बढ्दै गएछ। त्यही भएर जसो भए पनि अब त अपरेसनै गर्नुपर्छ भनेर चाहिँ यहाँ अपरेसन गर्नुको लागि भनेर यहाँ हस्पिटल धाएको धाइ छु क्या साथीहरू। अस्तिदेखि म अस्ति कति 4-5 दिन भइसक्यो धाएको, धाउँदा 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 हैरान। अनि अस्ति नैको हप्ता चाहिँ उयो सिटी स्क्यान गरेर, अनि सिटी स्क्यान गरेर अस्तिको हप्ता फेरि सिटी स्क्यान गरेर अपरेसन गर्नुको लागि, अनि आज त्यो सिटी स्क्यानको रिपोर्ट देखाउनुको लागि यहाँ आएको डक्टरलाई। अनि आज चाहिँ सिटी स्क्यानको रिपोर्ट हेरेर अनि त्यो अपरेसन कहिले गर्ने भनेर डेट दिन्छ भन्ने आशमा छु। फेरि धाउनु लगायो भने छैन, आज चाहिँ अन्तिम धाउने दिन हो भनेर यहाँ आशमा छु। म अस्तिदेखि धाउँदा धाउँदा हैरान भइसक्यो। अब आज चाहिँ सिटी स्क्यानको रिपोर्ट देखाउनु पर्ने, अनि के भन्छ, अनि अपरेसन गर्नुपर्ने साथीहरू। यस्तै छ है जिन्दगी। त्यसैको लागि यहाँ म अस्तिदेखि धाउँदा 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 हैरान भएको छु। अल्छी लाग्दो, मेरो फोनमा चार्ज पनि छैन साथीहरू। झन् बिहान उठेर फोन चार्ज गर्नु पऱ्यो भनेको त लास्टमा त लाइनै परेन, रिस उठेर लाइनै रहेन रहेछ, लाइनै आएन क्या, रिस उठेर फेरि के भएर जान्छ। झन् झन् यहाँ क्याम्पमा चाहिँ लाइन रहेछ, झन् यहाँ क्याम्पमै फोन चार्ज गर्नु पऱ्यो भनेर चार्जर सार्जर लिएर आएको, खोइ चार्ज गर्ने ठाउँ पनि देख्दिनँ म त्यहीँ। रिस उठेर चार्ज सक्नु आँटिसक्यो, 30%मा झर्नु आँटिसक्यो, फोनै स्विच अफ हुन्छ होला मेरो साथी आज त। हे गाइज, म चाहिँ अस्ति हस्पिटलदेखि आएर सिधै यहाँ घरमा आएर भ्लग बनाउँदैछु क्या साथीहरू। अस्तिको दिन त नि यस्तो ल्याङ ल्याङ भएको र नि म त हस्पिटलमा यता र उता डुल्दा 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 रातै पऱ्यो हिजो त। अस्ति त नि रातै परेर भयो, बेलुका कति 6 बजीतिर घर आइपुगेको थिएँ मैले। लास्ट गाडी 5:20को गाडीमा घर आएको, घर आइपुग्दा त 6 नै बजिसकेको थियो होइन साथीहरू। अनि त्यतिखेर मेरो फेरि फोन पनि स्विच अफ भएर मैले त भ्लगै बनाएन साथीहरू। त्यहीँ आधी बनाउँदा बनाउँदै फोन पनि स्विच अफ भयो। डुल्दा डुल्दा यता र उता काममा यता उता गर्दा गर्दै बिजी भएर भ्लग पनि बनाइनँ होइन। अनि बेलुका आइपुग्यौँ अस्ति, अनि त्यहाँदेखि मैले त भ्लगै बनाएको थिइनँ रहेछ साथीहरू। म साह्रै अल्छिनी भएछु अचेल त, भ्लगै बनाउनु अल्छी लागेर एडिट पनि गरेको रहेछु, केही पनि गरेको रहेछु। अनि आज पो भ्लग यसो एडिट गर्दिनँ भनेर हेर्दै गर्दा त भ्लगै बनाएको छुइनँ मैले। अस्ति अलिकति बनाएँ, त्यहाँदेखि त बनाएकै पो रहेन क्या साथीहरू। अनि आज एकैचोटि कति अस्ति शुक्रबारदेखि आज आइतबार बनाउँदैछु म साथीहरू। त्यही पनि यतिखेर रात पर्नु आँटेको बेला बनाउँदैछु साथीहरू। हस्पिटल फेरि जानुपर्ने, अस्ति त कामै भएन नि। अस्ति त त्यो हामीले जुन डक्टर देखाउनु पर्ने त्यो डक्टर आउनुभएको थिएन, अर्को डक्टरले हेरिदिनु भयो होइन। अनि त्यहाँ अस्ति त्यो फेरि के अरे के के इसिजी पनि गऱ्यौँ, फेरि इसिजी त्यो छातीको एक्सरे यता त्यता गर्दा गर्दै अस्ति त रात परिहाल्यो, डक्टरलाई देखाउनै भ्याइनँ भने साथीहरू। अनि फेरि अब बुधबार जानुपर्ने, अनि चाहिँ फाइनल डिसिसन हुन्छ कि बुधबार चाहिँ भन्ने आशमा छु। फेरि के गर्नु लाउने हो थाहा छैन, फेरि रिपोर्ट के आउने हो, एक्सरे सेक्सरे गरेको होइन। अनि साथीहरू, म त हैरान खाइसकेँ जिन्दगीको गोरेटोमा, यस्तै छ है साथी हो। अनि यहाँनिर म चाहिँ अहिले यहाँ उयो रुङ्दैछु, यहाँनिर चराहरू ढुकुरहरू चमेराहरू आएर क्या यहाँ हेर्नु नि, सबै धान खाइदिएर ठुट्टा र ठुट्टी पार्दैन। यहाँनिर धान यति हरियो भएर पलाइसक्यो होइन साथीहरू। अस्ति मैले देखाउँदा धानै पलाएको थिएन, अहिले हेर्नु न यहाँ कति धेरै धान पलाउँदैछ, सबै उयोहरूले खाइदिएर। त्यो के आउँछ नि, के भन्छ त्यसलाई, कुन चरा भन्छ हौ, नामै बिर्सेँ यार। तिनीहरू आएर सबै खाइदिएर यहाँनिर रुङ्नुपर्छ, एकछिन छोड्नु हुँदैन, रुँगेको रुँगै गर्नुपर्छ, हैरान पार्दा यहाँनिर रुँगिरहेको छु अहिले चाहिँ म।
अनि अब चाहिँ अहिले चाहिँ म एडिट गरिसकेँ भने आजै हाल्छु क्या भ्लग साथीहरू। कति भयो भ्लग नहालेको, एडिट गर्नु पनि अल्छी लाग्यो, अचेल त के भएको म। अनि अहिले नै भ्लग एडिट गरेर हालिहाल्नु पऱ्यो। यो चाहिँ म यसो यहाँ इन्ड गर्नु पऱ्यो भनेर मात्रै थोरै क्लिप लिएको क्या साथीहरू। अस्ति त बनाउँदा बनाउँदै यति मात्रै पो बनाएछु भ्लग त, अब के गर्नु। यस्तै छ साथीहरू, यस्तै भयो मेरो भ्लग। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु साथीहरू। धेरै समयपछि म फर्केको छु भ्लगमा, मलाई नबिर्सिनु होला साथीहरू। म धेरै समयपछि भए पनि ब्याक चाहिँ हुन्छु क्या, म भ्लग बनाउनु चाहिँ छोड्दिनँ। फेरि तपाईँहरू यसले त भ्लगै हाल्नु छोड्यो भनेर फेरि अनसब्सक्राइब चाहिँ नगरिदिनु होला साथीहरू, सब्सक्राइब चाहिँ गरेर राखिदिनु होला। म भ्लग त हालिहाल्छु म यता त्यता केही गएको बेला होइन। अब यसरी नै चल्दैछ दिनहरू मेरो चाहिँ साथी हो। Like comment share subscribe, bye.